अब्बासलाई दोषी करार दिइसकेको छ नि, यसमा के भन्नु चाहनुहुन्छ?
सर्वप्रथम त म भावुक छु होइन, त्यो बोली पनि निक्लेको छैन भनौँ होइन। हाम्रो छोरी हो, नानी हो होइन। हाम्रो चेलीमाथि जुन चाहिँ प्रकारले जघन्य अपराध भयो, हामी अहिले पनि मरेको छैनौँ।
भाइ यहाँ ल्याउ त्यो।
आजको दिनमा तपाईँहरूले जति नै यताउति गर्नुहोस्, कुरा जातिको आउँछ, हाम्रो जातिभित्र परेको छोरी थियो। हामीले आजको दिनमा एउटा जुन चाहिँ प्रकारले गर्नुपर्ने थियो, तपाईँले देख्न सक्नुहुन्छ। धेरै सङ्घर्षको बादमा, धेरैभन्दा पनि धेरै सङ्घर्ष, यसको पछाडिको पिक्चरभित्र के भएको थियो, कस्तो थियो, त्यो सङ्घर्ष कसैले देखेन यहाँनिर होइन। त्यो सङ्घर्षलाई हामीले अहिलेसम्म राखेर रोकेर है, यहाँनिर जति पनि हुनुहुन्छ, यहाँ आउने एक एकजनाको अनुहार तपाईँहरूले हेरेर राख्नुहोस्। खास फाइटर्सहरू यिनीहरू हो, उहाँहरू हो। आज कोर्टभित्र जे पनि हुँदै थियो त्यसको लागि के चाहिन्छ, मान्छेलाई ऊर्जा चाहिन्छ, एनर्जी चाहिन्छ। त्यो एनर्जीको स्रोत चाहिँ उहाँहरू हुनुहुन्थ्यो। आज हाम्रो छोरी अभयको आमासँग उहाँहरूले काँधमा काँध मिलाएर आज नभइदिएको भए हामी पनि आज हेर्नुहोस् है, हेर्दाखेरि यस्तो लाग्न सक्छ होइन, यो केसमा के हो होइन। आजको दिनमा पब्लिक प्रोसिक्युटर विभास च्याटर्जी पनि हुनुहुन्थ्यो होइन, यो केस चलिरहेको थियो। हाम्रो भूमिका के थियो यसको पनि कुरा बुझ्नुपर्छ तपाईँहरूले। आजको दिनमा हामी as a de facto complainant lawyer हाम्रो भूमिका, सम्पूर्ण भूमिका हामीले पहिल्यै बुझिसकेका थियौँ।
तपाईँको भूमिका धेरै ठुलो थियो।
यस किन भन्दाखेरि यो केसलाई आज यो प्लेटफर्ममा ल्याउनु नसकेको भए यो केस पनि अरू केसेसहरू जस्तो दबिने थियो। हरेक दिन आज हामी अगाडि आएर सबैसँग दुश्मनी लिएर नबोलेको भए अगाडि यसरी यो केस आजको दिनमा यो प्लेटफर्ममा हुनु धेरै साह्रो पर्थ्यो।
भाइ यो पौडा त पुरा भारी भयो एउटा एकछिन ल।
हामीले आज तपाईँहरूलाई यो जनाउन कोसिस गरेको, यो हाम्रो हरेकको भावनासँग जुडेको केस हो।
देख्दैछ?
हेर्नुहोस्, आज तपाईँहरूलाई अब त केसको जजमेन्ट आइसकेपछि हामी बोल्नु पाउँछौँ नि त, सबजुडिस म्याटर जबसम्म होइन भने एउटा नानीलाई तपाईँको इँटाले 17 पल्ट हिर्काउँदा कस्तो हुन्छ, यो कुराको तपाईँहरूले यो बुझ्नु सक्नुपर्छ। कतिको चाहिँ जघन्य अपराध हो। आजको दिनमा क्यापिटल पनिसमेन्टको लागि किन हामी बोल्नुपर्ने हो? क्यापिटल पनिसमेन्ट किन हो? अघि नै विभास च्याटर्जीज्यूले भन्नुभयो, सेक्सन 376A को कुरा गर्नुभयो कि जहाँनिर चाहिँ एउटा नानीलाई रेप भएर नै नानीको उयस भएको भन्ने तपाईँहरूले सुन्नुभयो होइन। भनेपछि आज हामी भावुक भएर यो कुरालाई उठाइरहेको छौँ। आउने दिनमा 6 तारिक मात्रै पर्खेको हामीले, अहिलेसम्म हामी खुसी छैनौँ। यहाँ हुने हरेक मान्छे आजको दिनमा हामीलाई थाहा थियो यो हुन्छ भनेर, तर कोही खुसी छैन। हामी खुसी त्यति बेला हुन्छौँ जति बेला क्यापिटल पनिसमेन्ट भएर यस्तो जघन्य अपराधी समाजमा बस्नु लायक जो छैन त्यस्तो मान्छेले जुन दिन तपाईँले न्याय पाउँछ त्यस दिन हामी यहाँनिर तपाईँहरूसँग कुरा गर्छौँ, त्यति बेला हामी खुसी बाँड्छौँ। अहिलेको लागि हो भने हामी यति भन्छौँ, प्रार्थना गरौँ नानीको निम्ति होइन। सम्पूर्ण हामीले आजको दिनमा घरमा 2 दिनको निम्ति दियो बालौँ, हामी सम्पूर्णले प्रार्थना गरौँ, सम्पूर्णको मनबाट यो जाओस् कि हाम्रो छोरी, हाम्रो नानीमाथि जुन चाहिँ भएको छ त्यसको निम्ति जे सजाय पाउनु छ एउटा अपराधीको, अपराधीले गरेको सजाय क्यापिटल पनिसमेन्ट हो। क्यापिटल पनिसमेन्टबाट एक इन्ची पनि हामी हल्लिँदैनौँ र त्यसको निम्ति धेरैवटा कुरा छ।
क्यापिटल पनिसमेन्ट दिएन भने चाहिँ के गर्ने त्यसो भए?
त्यसको बादमा कोर्टको धेरै प्रक्रियाहरू छ, तर हामीलाई जहाँसम्म भरोसा र विश्वास छ, जुन चाहिँ प्रकारले वेस्ट बेङ्गल गभर्मेन्टले जुन चाहिँ बिल पारित गरेको छ, गभर्मेन्टको जुन चाहिँ प्रकारको एउटा नियत र आचरण हामीले देखिरहेका छौँ, त्यसमा पनि हामी आजको दिनमा विश्वस्त छौँ कि उसले क्यापिटल पनिसमेन्ट पाउँछ भनेर।
वीरेन्द्रजी, जति पनि जुन जुन सेक्सनमा उहाँलाई गिल्टी साबित गरेर त्यसबाट 3वटा सेक्सन डिमान्ड्स क्यापिटल पनिसमेन्ट, योबाट मोटामोटी अनुमान लगाउन सकिन्छ उसले मृत्युदण्डै पाउँछ भन्ने।
जी हजुर, हेर्नुहोस्, कुनै पनि सेक्सन्स आजको दिनमा जतिवटा पनि सेक्सन 363 भयो, सेक्सन 366 भयो, तपाईँको सेक्सन 376A भयो, सेक्सन 302 भयो र सेक्सन 6 अफ पस्को एक्ट जुन चाहिँ छ,
आइया।
राइट राइट राइट
सम्पूर्णमा नै उसलाई गिल्टी पारेको हो। कुनै पनि यस्तो सेक्सन छैन कि यसमा चाहिँ ऊ गिल्टी छैन भनेर, बुझ्नु हुँदैछ होइन? अब सेक्सन 363मा तपाईँको के छ, हामीले हेर्नुपर्ने त्यहाँनिर छ, 7 वर्षभन्दा कम्तीको अप टु 7 इयर्सको पनिसमेन्ट हो।
डेथ।
त्यसको बादमा सेक्सन 365ले के भन्छ, अप टु 66ले के भन्छ, अप टु 10 इयर्स हो। त्यहाँबाट तपाईँको सेक्सन 376A जुन चाहिँ छ, हौ त्यस जुन चाहिँ मैले अघि भने जुन चाहिँ बलात्कारको उयसमा हुने हो भनेर, त्यसमा मिनिमम 20 इयर्स हो। त्यसरी नै तपाईँको यहाँनिर 302 त तपाईँको लाइफ इम्प्रिजनमेन्ट र डेथ भइहाल्यो।
त्यसरी नै सेक्सन पोस्को एक्टको सेक्सन 6 ले नानीमाथि भएको जघन्य अपराधलाई यसमा पनि तपाईँको मृत्युको कुरा छ।
वेरास तर अब्बाससँग भर्खरै मेरो इन्टरेक्सन पनि भयो, अब्बासले त भन्छ म त एकदमै निर्दोष छु। यसको मतलब बुझ्नु सकिन्छ कि फर्दर यो लडाइँ अब्बासले अगाडि लिएर जान्छ होला, के भन्नु चाहनुहुन्छ?
यो उसको हेर्नुहोस्, आज कानुनले दिएको एउटा प्रावधानको हिसाबमा उसको त्यो म्याटर हो, तर यो कोर्टमा चाहिँ ऊ अपराधी होइन। अब आज दिन अपराधी घोषित भइसकेको छ। अब उपरान्त अब्बासको हो, हाम्रो निम्ति अपराधी हो, उसले सजाय पाइसकेको छ।
बहिनी तल
आउने दिनमा 6 तारिक उसलाई सजाय हुन्छ। किन भन्दाखेरि यो कोर्ट जुन चाहिँ हो यो ट्रायल कोर्ट हो। अब आउने अरू जति अपिल हो, ट्रायल कोर्टले उसलाई अलरेडी हेर्नुहोस्, निर्भया केसलाई तपाईँहरूले हेर्नु सक्नुहुन्छ। निर्भया केसमा पनि एउटा ल्यान्डमार्क जजमेन्ट दिएर के गरेको थियो त्यति बेला निर्भया केसमा पनि सेसन्स कोर्टले अलरेडी उसलाई के गरिसकेको थियो, सजाय दिइसक्दाखेरि त्यो जुन चाहिँ चलिरहेको जुन चाहिँ अपिलहरूको अलग कुरा थियो, तर त्यहाँ पनि यही खालके सिमिलर खालके नै हामीले के पाएको थियौँ, जजमेन्ट पाएको थियौँ।
अपिल।
र हामी सम्पूर्ण मिडियाकर्मीलाई आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। डे वानदेखिको तपाईँहरूले हामीलाई कभर गरिदिनु भयो, आफ्नै छोरी आफ्नै दिदी नानी सम्झेर तपाईँहरूले यसलाई कभर गरिदिनु भयो। सम्पूर्ण जति पनि हामीसँग आज अभयको टिम जो हुनुहुन्छ होइन, सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छु। र त्यसरी नै हामी बिर्सन सक्दैनौँ हाम्रो स्तम्भ है, जसले गर्दाखेरि हामीले आजको दिनमा न्याय पायौँ। हामी आमालाई एकदमै होइन आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। आज उहाँले जुन चाहिँ प्रकारले आफ्नो छोरीलाई बचाउनको निम्ति आफूलाई अगाडि लिएर आएर उहाँले फाइट गर्नुभएको छ, हाम्रो गोर्खे सन्तानमा यस्तो नारीहरू पनि छ जसले चाहिँ आज यो इतिहास कोरेको छ।
वीरेनजी, दुईवटा विटनेसको कुरा म गर्न चाहन्छु। एउटा पुलिस कन्स्टेबलको विटनेस अनि एउटा 13 वर्षको नानीको विटनेसले चाहिँ अझै यो केसलाई अलरेडी केस जरुरी थियो नै मुद्दाको वर्ष, यो दुईवटा विटनेस अनि साइकल प्याटर्नको कुरा अलिकति बताइदिनुहोस् न।
बहिनी एकछिन पक्रिदेऊ न, यो
अब तपाईँलाई जुन चाहिँ नानीको एउटा 13 वर्षको नानीको यसमा एउटा विटनेस थियो, त्यो विटनेसमा चाहिँ नानीले चाहिँ जुन चाहिँ धपधप गरेर आएको आवाजको कुरा गरेको छ, त्यो चाहिँ एकदमै भाइटल थियो कोर्टमा।
ताकिने अगाडि
नानी 13 वर्षको नानीले जुन चाहिँ प्रकारले त्यो त्यस दिन गवाई दिएको छ त्यो सराहनीय थियो। उसले सम्पूर्ण कुरालाई नै डिटेल गरिकन हौ त्यो उसले भएको सम्पूर्ण घटनालाई नै कोर्टको अगाडि राखेको थियो र एकदमै क्रुसियल यो एउटा एभिडेन्स हुन गएको थियो।
तल
र साइकल प्याटर्नको अघि विवाद च्याटर्जीले जुन चाहिँ कुरा गर्नुभयो, कुनै पनि मान्छेको प्याटर्निङ साइकल गर्ने पेडल गर्ने डिफ्रेन्ट हुन्छ, त्यसलाई नै उहाँहरूले टेक्निकल रूपमा प्रुफ गर्नुको निम्ति टेक्निकली उहाँहरूले काम गर्नुभएको थियो, त्यसको कुरा गरियो।
वेल एक्चुली यो
एकजना कन्स्टेबलको पनि कुरा आइरहेको छ, त्यो कन्स्टेबलको विटनेस कस्तो थियो?
जी हजुर, कन्स्टेबलको विटनेस हेर्नुहोस्, सम्पूर्ण विटनेसेस आजको दिनमा इम्पोर्टेन्ट थियो।
इम्पोर्टेन्ट थियो
एउटा विटनेसेसले गर्दा मात्रै होइन, कन्स्टेबलको विटनेसेसदेखिको लिएर आजको दिनमा सीसीटीभी क्यामेरा जुन चाहिँ थियो हौ त्यसको विटनेस भयो। त्यसरी नै हामीले तपाईँलाई अघि नै भन्नुभयो है, जुन चाहिँ प्रकारले ब्लगरको इस्तेमाल गरिएको थियो भन्ने कुरा भएको थियो, राइट ब्लगर जुन चाहिँ नर्थ बेङ्गलमा फर्स्ट टाइम आएको थियो राइट ब्लगर, त्यो सम्पूर्ण कुरालाई लिएर नै ऐतिहासिक सिलगढीमा भएको यो ल्यान्डमार्क जजमेन्ट हुनेछ।
फर्स्ट टाइम आयो।
रेयरेस्ट अफ the rare केसमा भएको हिनियस क्राइमको लागि चाहिँ क्यापिटल पनिसमेन्ट गरेर सिलगढी कोर्टले देखाउनु।
वेल एक्चुली यो केसलाई
अरू कोर्टहरूले पनि यो कोर्टको जुन आज एक्जाम्पलरी जजमेन्ट आयो यसलाई एउटा इक्जाम्पलको रूपमा अगाडि सेट हुनसक्छ।
ल्यान्डमार्क, मैले त्यही भन्छु, ल्यान्डमार्क जजमेन्ट हो यो। आजको दिनमा जुन चाहिँ प्रकारले उहाँले प्रनाउन्स गर्नुभएको छ यो त रिटर्न आउँछ, यो रिटर्न जजमेन्ट यो एउटा ल्यान्डमार्क जजमेन्ट।
यो कन्टेक्स्टमा यो जुन चाहिँ कन्टेक्स्ट छ नि, यसलाई लिएर तमाम है दर्शकहरूलाई, तमाम यो सोसाइटीलाई के मेसेज राख्नु चाहन्छ नि, you being as a lawyer actually professionally हो भने चाहिँ?
हेर्नुहोस्, सम्पूर्ण कुरा हामीले आज बुझ्नमा आयौँ। कुनै पनि काम निष्ठापूर्वक गर्यो भने त्यो काममा सफलता छ, पहिला सुरु। अर्को कुरा, कुनै पनि अपराधीले यो नसोची म अपराध गरेर त्यसै हाम्रो चेलीबेटीको इज्जत लुटेर हाम्रो चेलीबेटीलाई मारेर भाग्छौ भन्यो भने त्यो तिमीहरूले नसोचे पनि हुन्छ। कानुन जुन चाहिँ प्रकारको अहिले छ, टेक्निकल्ली इन्डियाको कानुनमा टेक्निकली भेरी साउन्ड भएको छ एभिडेन्सेस। आजको दिनमा टेक्निकल एभिडेन्सेसको कति भूमिका थियो भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुभयो। आउने दिनमा कुनै पनि क्रिमिनलले क्राइम गर्नुभन्दा अगाडि 10 पल्ट सोच्नुपर्ने खालके टेक्निकल एभिडेन्सेसहरूको अब कोर्टले दिने प्रावधानमा तपाईँले बिएनएस आएको दिनको लिएर हरेकवटा कुराको भिडियोग्राफी हुन्छ। आजकल इन्भेस्टिगेसनमा भिडियोग्राफी छ, हरेकवटा कुरा। प्रशासन पुलिसलाई पनि यति बिना साह्रो छ कि कुनै पनि तपाईँकोमा सेसन ट्राइबल केस आउने बित्तिकै उहाँहरूले स्ट्रिक्टली काम गर्नै पर्ने खालको सिचुएसन छ। त्यसै कारण म यही भन्न चाहन्छु, एज अ लयर पनि, एज अ सोसियल एक्टिभिस्ट पनि हामीले हाम्रो दायित्व निभायौँ। सोसाइटीमा एउटा लयरको काम पैसामा काम गर्ने मात्रै हुँदैन।
सोसाइटीमा आएपछि हामीले प्रोबोनो काम पनि गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ सोसाइटीमा एक्जाम्पल बनोस्, लयरहरूमाथि भरोसा आओस्, विश्वास आओस्। हरेक लयरले कालो कोट लाएर पैसा लुट्छ भन्ने मात्रै एउटा जुन चाहिँ प्रकारको धारणा छ त्यो चेन्ज गर्नुपर्छ। जहिले पनि एउटा लयरहरूले आजको दिनमा प्रोबोनो प्रकारले लड्छ र हामीले लडेको चाहिँ यो सोसाइटीको निम्ति थियो, एक्जाम्पलको निम्ति थियो। सम्पूर्ण जति पनि यहाँ अनुहारहरू देख्नुहुँदैछ उहाँहरू डे वानदेखि खटेकोहरू हो। उहाँहरूको जुन चाहिँ टिममा आजको दिनमा मैले काम गर्नु पाएँ त्यो मेरो लागि गर्वको विषय हो। आज विभास च्याटर्जीजीसँग काम गर्नु पाएँ गर्वको विषय हो र सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु यस दिनको लागि। र आज पनि हामी सेलिब्रेट गर्ने कुनै म उसमा छैनौँ। 6 तारिकको दिन जब क्यापिटल पनिसमेन्ट हुन्छ त्यस दिन तपाईँहरूलाई म भन्नेछु।
फेरि 6 तारिक फेरि भेटिन्छ। त्यो बिचमा सम्पूर्ण मिडिया टिमबाट तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much sir.
तपाईँलाई शुभकामना, किनभने 13 महिनाको अथक प्रयास पश्चात आज जुन प्रकारले दोषी करार गरियो र आउँदो 6 तारिक सेप्टेम्बरको दिनमा जुन पनिसमेन्ट पाउनेछ, यसका निम्ति हजुरलाई पनि धेरै धेरै शुभकामना।
अझै लामो छ अझै।
धेरै मेहनत गर्नुभयो र इन्टायर टिम जुन रहेको छ, इन्टायर टिम जुन रहेको छ, इन्टायर टिमले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पनि हजुरको सहयोग रहेको थियो, होइन?
तर जस्तो प्रकारले है
आजको जुन प्रकारले दोषी करार गरिएको छ, अथक प्रयास पश्चात मात्रै भएको छ। हजुरलाई पनि शुभकामना।
Thank you sir.
तपाईँहरूको जुन चाहिँ यो अब एउटा कम्युनिटी नै भनौँ न है, तपाईँले आज कालो कोट लगाउने जुन चाहिँ प्रकारले तपाईँले आफ्नो सोच्नु भएको थियो आफ्नो स्कुलिङ्सहरूलाई लिएर पछि गएर तपाईँले प्रोफेसनली एउटा वकिल भएर है आम जनतालाई है न्याय दिनु कस्तो लागिरहेको छ नि आज एकजना छोरीलाई, एकजना चेलीलाई है तपाईँले न्याय दिनु? किनभने तपाईँहरू डे वानदेखि नै आज यहाँ खटिरहेको धेरै युद्ध लडेको हामीले पनि है हाम्रो मिडियाको नजरले पनि देखेका छौँ है। धेरै युद्ध लड्नुभयो, धेरै तपाईँहरूको फ्रेटर्निटीमा पनि तर्कातर्की भयो होला। आज त काहीँ न काहीँ यो सबै युद्धमा जसरी तपाईँले आज एक प्रकारले जित्नै भएको छ नि, कस्तो फिल भइरहेको होला नि?
अहिलेसम्म जुन चाहिँ जे पनि भयो सबै बिर्स्यौँ, बुझ्नुभयो त? किन भन्दाखेरि जजमेन्ट आउनु र सम्पूर्ण सेक्सन्समा दोषी पाउनुले गर्दाखेरि जे पनि भयो त्यो सङ्घर्षको एउटा जग्गा हो। कुनै पनि कुरामा सङ्घर्ष हुन्छ, सङ्घर्ष गर्नु मजा कति बेला आउँछ भने यो जजमेन्ट आएर हामीलाई मजा आउँछ।
के छ मनमा भएको रहेको कुरा
मनमा रहेको कुरा यति नै हो। 6 तारिक एउटा एकदमै ठुलो हाम्रो निम्ति दिन हुनेछ। 6 तारिकको दिन एउटा क्यापिटल पनिसमेन्ट यस कोर्टले, माननीय कोर्टले दिएर चाहिँ सिलगढी कोर्टमा एउटा इतिहास रच्छ भनेर हामीले आशा राखेका छौँ र 6 तारिक हामी पर्खिरहेका छौँ। त्योभन्दा ठुलो दिन अब सायद मेरो करियरमा पनि हुँदैन होला।
के भन्नु चाहनुहुन्छ यो अन्तिम?
दादाको कुरामा एकदम समर्थन राख्दछु। हामी 6 तारिकको एकदम वेट गरिरहेका छौँ। 6 तारिक तपाईँहरूलाई पनि हामी इन्भाइट गर्दछौँ। तपाईँहरू पनि सबैजना हामीलाई आएर कभरेज, यत्रो दिनसम्म मिडिया कभरेजले गर्दाखेरि हामीसँग सोसियल मिडियाको प्लेटफर्मबाट या अरू प्लेटफर्मबाट पनि सबैजना जोड्नु भएको छ हो। सबैको लागि यो सोसियल मेसेज पनि हो एउटा है कि यस्तो दण्डनीय अपराध गर्ने मान्छे चाहिँ बाँचेर कहिले पनि जाँदैन भनेर चाहिँ एउटा इक्जाम्पल सेट भएको छ। यो हामी 6 तारिकको वेट गरिरहेको छौँ। 6 तारिक फर्दर हामी कुरा गर्छौँ।
Thank you ma'am, thank you so much.
र यसरी अधिवक्ता बिरेन्द्र रसाइली।